हजुर सम्पूर्णमा नमस्कार, म रुवन थापा हजुरहरूलाई विभिन्न शीर्षकमा आधारित विभिन्न कथाहरू सुनाउँदै आइरहेको छु र आज पनि मैले हजुरहरूलाई नियतिको खेल शीर्षकमा रहेको कथा जुन बिनोद विष्ट सन्देशज्यूले लेख्नुभएको छ, आज सो कथाको भाग 2 लिएर पुनः पनि हजुरमाझ उपस्थित भइसकेको छु। कृपया सबैले सुनेर साथ दिनुहोला अनि सबैले प्रतिक्रिया दिनुहोला र सबैले सेयर पनि गरिदिनुहोला। र आज यस कथाको भाग 2। दिपेशलाई पहिलो दिनमै दियाप्रति प्रेम भइसकेको थियो। दियाले सबैसँग एकै किसिमको व्यवहार गर्थे, तर दिपेश त्यस्तो थिएन। दियाको अगाडि मात्र राम्रो बन्ने गर्थ्यो, तर बाहिर केही केटाहरूको समूह बनाएर सधैँ बाहिर हिँड्ने गर्थ्यो। बिस्तारै दिपेश दियासँग नजिकिँदै गयो। कहिलेकाहीँ जानी जानी दियालाई प्रश्न सोध्ने गर्थ्यो। अब दिपेशले आफ्नो आनीबानीमा सुधार गर्न थाल्यो। बिस्तारै बिस्तारै पुराना लफङ्गा साथीहरूको सङ्गत छोड्न थाल्यो। दियाले खासै वास्ता गरेको थिएनन्, तर दिपेशले दियालाई एकतर्फी रूपमा माया गर्न थालेको थियो। दियाका हरेक गतिविधिमा सहयोग गर्ने गर्थ्यो, तर दियाले भने खालि धन्यवाद मात्र दिएर हिँड्थे। तर दिपेशको अपेक्षा अर्कै थियो। दियाले मिठो बोली बोलिदिए हुन्थ्यो, मसँग मात्र कुरा गरे हुन्थ्यो अनि हामी दुईजना मात्र कुरा गरिरहौँ भन्ने सोच्ने गर्थ्यो। तर वास्तविकतामा फरक हुने गर्थ्यो। हरेक मान्छेले बन्द गर्दा देखेको सपना वास्तविक जीवनमा अर्थात् आँखा खोली हेर्दा त्यो कि त असम्भव हुन्छ कि त त्यो वास्तविकता नै हुँदैन। त्यस्तै भइरहेको थियो दिपेशको वास्तविकतामा। कलेजको पढाइको बारेमा कुरा गर्ने बहानामा दिपेशले दियासँग गफ गर्न खोज्थ्यो, तर दियाले भने छोटो छोटो उत्तर दिएर हिँड्ने गर्थे। तर पनि दिपेश त्यसमै रमाउन गर्थ्यो। अब दिपेशले दियाको बारेमा सबै कुरा पत्ता लगाउने सोच बनायो। दियाको नजिकै साथीसँग दिपेशको राम्रो सम्बन्ध थियो, तर दियाप्रतिको एकतर्फी मायाको बारेमा भने भनेको थिएन। तर पनि दिपेशले दियाको बारेमा रिमालाई सोध्यो। रिमा जो दियाकी सबैभन्दा नजिकै साथी थिइन्, सबैभन्दा मिल्ने साथी पनि। दिपेशले दियाको बारेमा सोधेपछि रिमाले भनिन्, किन चाहियो तिमीलाई उसको बारेमा, तिमीलाई के को चासो? यो सुनेर दिपेशले भन्यो, यत्तिकै सोधेको मात्र, एउटा साथीले अर्को साथीको बारेमा सोध्न मिल्दैन र? रियाले भनी, सोध्न त मिल्छ, तर उसलाई केही चासो नै छैन, तिमीलाई मात्र के को चासो? दिपेशले रिमालाई फकाउँदै भन्यो, भन्न यार, तँलाई मात्र थाहा छ उसको बारेमा, भन्न प्लिज भनेर दिपेशले कर गर्न थाल्यो। त्यसपछि रिमाले हाँस्दै भनिन्, हुन्छ हुन्छ, म सब भन्छु, तर मैले भनेको हो भनेर चाहिँ नभन्नु नि। हुन्छ हुन्छ भने दिपेशले पनि। त्यसपछि रिमाले दियाको सम्पूर्ण विवरण सुनाइन्। नाम दिया मात्र भनेर भनी, तर थर भनेको थिएन। दिपेशले सोध्यो, अनि उसको थर चाहिँ के हो नि? रिमाले भनी, तँलाई थर चाहिएको हो कि उसको विवरण? दिपेशले भन्यो, होइन होइन, यत्तिकै जान्न मात्र खोजेको। सबै कुरा सोधिसकेपछि दिपेशले अन्तिममा दियाको बोयफ्रेन्ड छ कि छैन भनेर सोध्यो। त्यसपछि भने रिमाले थाहा पाए कि पक्कै पनि यसले दियालाई मन पराउँछ भनेर, माया गर्छ भनेर। रियाले भनी, खै मलाई त थाहा छैन। दिपेशले फेरि भन्यो, त्यसो भए नम्बर त देऊ न उसको। रिमाले फेरि भनी, थाहा छैन। दिपेशले भन्यो, ए साँच्ची दियाको फेसबुकमा नाम के छ नि? अब भने रिमाले पक्कै थाहा पाए कि यसले दियालाई माया गर्छ भनेर। एकैछिन रिमाले दिपेशलाई चस्काउनुको निम्ति भनेर दियाको बोयफ्रेन्ड छ भनिन्। यो सुनेर दिपेशको अनुहारको रङ नै उड्यो। अनुहार कालो भयो। बिचरा निराश अनुहार बनायो, तर पनि खाली देखाउनको निम्ति हाँसेको नाटक गर्थ्यो। उता रिमा भने हाँसेर खित्का छाड्दै थिइन् दिपेशको चेहरा देखेर। रिमाले आफ्नो हाँसोलाई रोक्न सकिनन्, जोडले हाँसी। दिपेशले थाहा पायो पक्कै पनि यसले मजा गरिरहेको छ भनेर। त्यसपछि रियाले पनि होइन होइन, मैले खालि भनेको हुँ, साँच्ची उसको नाम चाहिँ दिया होइन दिपा छ है, यति भनिन् रियाले। हस् त, आजको लागि यति नै राखेँ। बाँकी अंश अरू भागमा पुनः पनि प्रस्तुत गर्ने नै छु। सुनेर साथ दिनुभएकोमा सबैलाई धेरै धन्यवाद। कृपया सबैले सेयर गरिदिनु होला। हस्त धन्यवाद।